सो यो सबै भइराख्दाखेरि अब हामी फेरि ब्याक टु अघिको पोइन्टमा जानुपर्छ होला। सो जलेको कुरामा हामी फेरि जाउँ। पहिलोचोटि जलेको बेलामा त्यतिखेरको अराउन्डमा इभेन्ट के भएको? जस्तो कि यसपालि त प्रोटेस्ट यो सबैको कारणले गर्दा त्यहाँसम्म पुग्यौँ हामी। पहिलोचोटि जल्दाखेरि के भएको थियो?
हजुर, र जहाँसम्म यसको आग लागेको कुरा छ, यो आग लागि चाहिँ मैले सिंहदरबारमा भएको यो चाहिँ तेस्रो, मेरो अध्ययनले चाहिँ तेस्रो आग लागेको रूपमा लिन्छु यो पछिल्लो आग लागिलाई।
हजुर।
र यो मैले तिनवटा आग लागीमा चाहिँ ती तिनटै आग लागेको नेचर चाहिँ फरक पाएको छु। र फरक यस अर्थमा म पहिलो आग लागेको कुरामा जाउँ। पहिलो आग लागि चाहिँ तपाईँको 2030 साल असार 25 गते भएको छ सिंहदरबारमा। र त्यो 25 गते आग लागि चाहिँ राति 25 गते राति त्यो बिजुलीको तार चाहिँ सर्ट हुँदाखेरि चाहिँ त्यहाँ आगो टिपेर रातभरि त्यो आगो लागेपछि त्यसलाई निभाउने प्रयास भयो, तर त्यो रातभरि निभाउन सकिएन। भलै प्रधानमन्त्री हुनुहुन्थ्यो कीर्तिनिधि विष्ट, उहाँ समेत त्यहाँ आउनुभयो। त्यो आग लागेको खबर पाएपछि राति नै त्यो आगो नियन्त्रणमा आउन सकेन राति। अब राति आगो नियन्त्रणमा ल्याउने त्यहाँ अनेक प्रयत्नहरू हुँदाहुँदै पनि अब त्यो बेलाको बारुण यन्त्रको आफ्नो सीमितता र अर्को त्यो धेरै ठुलो भवनमा आग लागिसकेपछि त्यहाँ माथिसम्म पानी नपुग्ने आदि इत्यादि कारणले पछि के भएछ भन्दाखेरि होइन, उनले त्यो सेना सुरक्षा निकाय लगायत अरू सबैसँग सल्लाह गर्दाखेरि बाँकी हिस्सालाई जोगाउने हो भने त यसलाई ब्लास्ट गरेर, बमद्वारा ब्लास्ट गरेर हजुर जलेको खण्ड चाहिँ अलग्याउनु पर्छ भन्ने त्यो निर्णयमा त्यहाँ पुगिएछ।
छुट्याइदिनु पर्यो। जस्तो कि त्यतिखेर यो जुन फायर ब्रिगेडको कुरा छ नि त, त्यतिखेर फायर ब्रिगेड थिएन सिंहदरबारभित्र?
हजुर, फायर ब्रिगेड थियो, फायर ब्रिगेड थियो।
सिंहदरबारभित्र थियो त्यतिखेर पनि?
होइन, भित्र त होइन, अहिलेको जहाँ तपाईँको बसन्तपुरमा त्यो जुद्ध बारुण यन्त्र।
ए ए ओके।
अब यो नेपालमा यो कसरी के अरे बारुण यन्त्रको कथा पनि भन्दाखेरि काठमाडौँमा सिंहदरबार मात्रै 2025 सालमा जलेको थिएन, त्योभन्दा अगाडि जस्तो धेरै ठाउँमा धेरै दरबारहरूमा आगलागी भएको छ। त्यसरी आगलागी हुने एउटा बहुमूल्य सम्पदाको रूपमा रहेको अर्को दरबार थियो, त्यो भनेको सेतो दरबार। त्यो भनेको अहिलेको जमलमा तपाईँ त्रिचन्द्र कलेजको ठ्याक्कै विश्वज्योतिसँग जोडिएको एउटा ठुलो गेट देख्नुहुन्छ।
हो हो।
त्यो गेटभित्र प्रवेश गर्दाखेरि चाहिँ त्यहाँ ठुलो सेतो दरबार थियो र त्यो सेतो दरबार चाहिँ वीर शमशेरले आफ्ना छोरा गेहेन्द्र शमशेरलाई दिएका थिए। र त्यो सेतो दरबार चाहिँ त्यो राजधानीमा भएका सबैभन्दा मूल्यवान दरबारहरूमध्ये एउटामा पर्थ्यो। र त्यो सेतो दरबारमा जस्तो जङ्गबहादुर बेलायत जाँदाखेरि ल्याएका उपहारहरू, उनका तेलीय चित्रहरू, तेलबाट बनेका चित्र पेन्टिङहरू होइन, हजुर, अनि त्यस्तो बहुमूल्य अत्तरहरू, अनि त्यो सबै जल्दाखेरि 3 दिनसम्म 4 दिनसम्म एक हप्तासम्म काठमाडौँमा त्यो अत्तरको बासना थियो अरे कि होइन।
ओइल पेन्टिङहरू।
अनि जस्तो त्यो बेला चाहिँ हाम्रो कोही विदेश पाहुना आउँदाखेरि पनि देखाउने ठाउँ भनेको त्यो सेतो दरबार थियो। चन्द्र शमशेरले पनि त्यो सेतो दरबार किन्न खोजेका थिए, आफ्ना मान्छे पनि पठाएका थिए, तर त्यहाँ सेतो दरबारको मूल्य बढी भनेको अर्थात् त्यहाँ राणाहरूमा पनि अलिकति मतान्तर हुँदाखेरि ल म पनि बनाउँछु भनेर चन्द्र शमशेरले पछि यो सिंहदरबार बनाउनुको कारण एउटा त्यो पनि हो भन्ने भनाइ छ होइन। त्यो भएर त्यो सेतो दरबार जलिसकेपछि जुद्ध शमशेरले भोलि यस्तो क्षति त अरू ठाउँ पनि हुन्छ भन्ने उनलाई लागेपछि जुद्धकै पालापछि चन्द्र शमशेरपछि भीम प्रधानमन्त्री बने, भीमपछि जुद्ध बने होइन। हो, जुद्ध शमशेरको पालामा चाहिँ यो बारुण यन्त्र सुरु भएको हो काठमाडौँमा। हो, त्यो बारुण यन्त्र चाहिँ बसन्तपुरमा थियो, त्यहाँबाट ल्याएको बारुण यन्त्रले पनि त्यसलाई नियन्त्रण गर्न सकेन। मैले अब पढ्न पनि पाइन्छ, सुनिन्छ, पछि वीरगन्जसम्मका पनि बारुण यन्त्र काठमाडौँ ल्याइयो त्यो आगो निभाउन भनिन्छ। तर त्यो राति नै के भएको थियो भने त्यसलाई भत्काएर खण्ड छुट्याएर जोगाउने भन्ने कुरा भएको थियो। तर त्यसको लागि अब प्रधानमन्त्रीको निर्णयले मात्रै त्यो नहुने, राजालाई सोध्नु पर्यो भन्दाखेरि राजा त राति सुतेको अवस्थामा ब्युजाउन नसकिने भन्दाखेरि दोस्रो दिन बिहान वीरेन्द्र उठिसकेपछि अनि त्यो निर्णय लिएर त्यो खण्ड छुट्याइयो थियो बम हानेर र त्यसरी त्यो सिंहदरबार जोडी के अरे जोगाइएको थियो, आदि जरेर पनि आदि भाग भन्ने त्यो बेलाको अवस्था हो। र त्यो जल्दाखेरि चाहिँ जस्तो त्यो बेला खास गरी हाम्रो परराष्ट्र मन्त्रालयतिरका धेरै सामग्रीहरू त्यो बेला जलेर खाक भएका थिए होइन। त्यो बेला पनि हाम्रो ठुलो लिखित दस्तावेजहरू त्यसमा माटोमा मिसिए भनौँ न, खरानीमा परिणत भए। र यो चाहिँ कहिलेको कुरा भन्दाखेरि 2025 के अरे 30 साल असार 25 गतेको। र त्यो घटनापछि पछि कीर्तिनिधि विष्टले नैतिकताका आधारमा राजीनामा दिएका थिए। हुन त त्यो अब भइपरि भवितव्यले भएको आग लागि हो, तर उनले चाहिँ म प्रधानमन्त्रीको नाताले देशकै सेक्रेटरिएट जल्नु भने चाहिँ यो त ठुलो कुरा हो, मैले चाहिँ पदमा बसिराख्नु उचित हुँदैन भनेर उनले राजीनामा दिएका थिए। उनको राजीनामा वीरेन्द्रले अस्वीकार गरेका थिए तर उनले मानेनन्। पछि उनको राजीनामा स्वीकार भएपछि 30 साल साउन 1 गते नयाँ सरकार गठन भएको थियो नगेन्द्र प्रसाद रिजालको नेतृत्वमा। रिजाल त्यसपछि प्रधानमन्त्री बनेका थिए। र त्यो घटनासँग पछि अब हुन त हाम्रो अहिले कन्सपाइरेसीको जमाना अहिले मात्रै होइन, त्यो बेला पनि थियो। त्यो बेला के जोडिन्थ्यो त्योसँग भने त्यसको ठिक एक महिना अगाडि के भएको थियो भने विराटनगरबाट काठमाडौँ आउने प्लेन चाहिँ हाइज्याक भएको थियो। र त्यो हाइज्याकर मध्ये एकजना हुनुहुन्थ्यो अहिलेको प्रधानमन्त्री सुशीला कार्कीको श्रीमान दुर्गा सुवेदी।
यो त ठुलै इभेन्ट हो त्यतिखेरको, याद छ।
ठुलो इभेन्ट होइन।
हो
उहाँहरूले चाहिँ जस्तो राष्ट्र ब्याङ्कको 30 लाख भारु विराटनगरबाट काठमाडौँ आउँदाखेरि त्यो 30 लाख रुपियाँ सहितको प्लेन त्यहाँबाट अपहरण गरेर भारतको फारबिसगञ्जमा ल्यान्ड गरेर त्यहाँबाट गिरिजा प्रसाददेखि लिएर चक्र बास्तोला, सुशील कोइराला र यी दुर्गा सुवेदीहरूले त्यो पैसा दार्जिलिङ हुँदै होइन पछि त्यहीँ भारतमै अपचलन गरे।
हो।
त्यो ठुलो केस पनि बनेपछि होइन। हो त्यो एक महिना अगाडि, ठिक्क एक महिना अगाडि जेठमा त्यो घटना भएको थियो। मलाई लाग्छ जेठ 27-28 गते। र त्यसको ठ्याक्कै एक महिनापछि भन्नु मोटामोटी रफली असार 25 गते यो घटना हुँदाखेरि कहीँ यसमा काङ्ग्रेसको त हात छैन कि भन्ने प्रश्न त्यो एक थरी मान्छेले त्यो पनि प्रश्न उठाइराखेको अवस्था थियो।
कतिको पपुलर थियो त्यतिखेर यो नेरेटिभ, हल्ला थियो र? किनभने अहिले जस्तो त मिडिया त थिएन त्यतिखेर।
अहिले जस्तो थिएन, तर त्यो बेला पनि थियो। त्यो बेलाको मैले केही मान्छेहरूको लेख पढ्दाखेरि मैले त्यो कुरा त्यहाँ भेटेँ होइन। त्यो विषयमा अहिले पनि कुन कुन एकजना पूर्व पुलिसको अफिसरले लेखेको मैले अस्ति पढिरहेको थिएँ होइन। यो कुरा के थियो भन्दाखेरि त्यो खास गरी 17 सालको काण्डपछि बीपी कोइराला जेल पर्नुभयो र उहाँ सुन्दरी जेलबाट मुक्त भइसकेपछि उनी उपचारको लागि भारत गए। त्यो बेला भारतमा उनी सुन्दरी जेलमा हुँदै सुवर्ण शमशेरको नेतृत्वमा एउटा ऊ भएको थियो, तपाईँको के भन्छ सशस्त्र मुभमेन्ट भएको थियो इन्डियाबाट पञ्चायत सरकार विरुद्ध। र यो दोस्रो पटक चाहिँ फेरि बीपी गएपछि फेरि काङ्ग्रेसले हतियार उठाएको थियो पञ्चायत सरकार विरुद्ध। त्यही दौरानमा चाहिँ उहाँहरूले चाहिँ अर्थ सङ्कलनको लागि भनेर त्यो प्लेन हाइज्याक गरेका थिए। त्यो बेला बीपी पनि भारतमै हुनुहुन्थ्यो होइन। हो त्यो काण्डसँग पनि कतिपयले यसलाई जोड्ने प्रयास त्यो बेला गरेका थिए, तर त्यसको कनेक्सन खासै त्यसमा देखिँदैन थियो होइन। त्यो 30 सालको कुरा भयो। र 30 सालपछि अब दोस्रो आगलागी चाहिँ धेरै भएको छैन सिंहदरबारमा। दोस्रो आगलागी भएको चाहिँ यो गत माघ महिनामा, गत माघ महिना भनेको यो 81 सालको माघमा खानेपानी मन्त्रालयको त्यो खानेपानी मन्त्री प्रदीप यादवको कार्यकक्षबाट त्यो लागेको आगो, त्यसले केही क्षति पुर्यायो, तर तत्काल सिंहदरबारभित्रै रहेको नरसिंह दल गणको फायर फाइटिङ ब्रिगेडले चाहिँ त्यसलाई तुरन्त नियन्त्रणमा ल्याएको थियो त्यो आगोलाई। भनेपछि त्यो सेनाले, त्यहाँभित्रकै सेनाले आफू आफू आफ्नो संयन्त्र परिचालन गरेर त्यो आगो नियन्त्रणमा ल्याएको थियो। यो चाहिँ अस्ति माघको कुरा हो, गत माघको कुरा, यो दोस्रो आग लागि। र तेस्रो आग लागि भनेको चाहिँ यो अस्ति भदौ 24 गते। अब यो चाहिँ पुरै नियोजित, प्रायोजित, सुनियोजित, यसमा घुसपैठ, यसमा अब के हो यो सबै कुरा अहिले कतिपय भिडियो फुटेजका आधारमा यो चाहिँ यो ख्यालख्यालै यति ठुलो क्षति भएको होइन, यो चाहिँ योजनाबद्ध हो भन्ने चाहिँ यसले देखाउँछ।
जस्तो कि अब हामी अब ठ्याक्कै यो यसपालिको इभेन्टमै पुग्यौँ होइन।